गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मेरो गल्ती भयो, म क्षमा खोजेँ, मलाई फर्केर आउन दिनुहोस्।
के अब आउने भागमा भुपेन्द्रको भाउजू सुध्रिन्छ होला त आफ्नो बुवाको हातबाट एक थप्पड खाएपछि? र के सुध्रिसकेपछि बिचारी भुन्टीसँग माफी माग्दै, भुन्टी मलाई माफ गरिदेऊ, अब मबाट त्यस्तो काम हुने छैन, म तिमीलाई कहिले पनि हेप्ने, गाली गर्ने र यो घरबाट निकाल्ने छैन, तिमी राम्रोसँग आफ्नो श्रीमानको हेरसुसार गरेर बस र घरको सबै काम भने म आफै गर्छु, र भुवन मैले तिमीलाई धेरै गलत बुझेँ, मलाई माफ गरिदेऊ, अबदेखि म तिम्रो भाइहरूको सम्बन्धमा कहिले पनि दरार ल्याउने काम गर्ने छैन र तिमीले भनेको कुराहरू मान्नेछु र तिमीलाई कहिले पनि तनाव हुने काम गर्ने छैन र तिम्रो र भुन्टीको नजायज सम्बन्ध छ भनेर यत्रो ठुलो आरोप लगाएकोमा मलाई एकचोटि माफ गरिदेऊ, अबबाट यस्तो काम मबाट दोहोरिने छैन भनेर आफ्नो श्रीमानसँग रुँदै माफी माग्नेछन्। के यस्तै हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? कि यसको उल्टा हुने त होइन? के हुन सक्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? र यदि तपाईँहरू पनि भाउजूले भुन्टी र आफ्नो श्रीमानसँग यसरी नै गरेर माफी माग्नै पर्छ भन्ने जस्तो लाग्छ भने फटाफट भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।